नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज टकमा। वापाज टकमा तपाई समक्ष ममता ताजपुरियासँग गरिएको कुराकानी राख्नेछौँ। ममता ताजपुरिया काेचिला राष्ट्रिय मुक्तिमोर्चा नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। वैशाख 26 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी निकटका चार जातीय मोर्चाहरूको अधिवेशन उद्घाटन एकसाथ हुँदैछ।
किराँत, लिम्बुवान, कोचिला र धिमाल राष्ट्रिय मुक्तिमोर्चा नेपालको अध्यक्षहरूको मिति 2081 चैत्र 26 गते इटहरीमा बसेको संयुक्त बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ।
धरानमा हुने कार्यक्रमको उद्घाटन पार्टी अध्यक्ष कमरेड प्रचण्डले गर्ने भएको छ। चार जातीय मोर्चाहरूको अधिवेशन उद्घाटन एकसाथ हुने भएकोले चार जातीय मोर्चाका अध्यक्षहरू धरान केन्द्रित हुन थालेका छन्। यही मेसमा धरानमा चार जातीय मोर्चाले एकसाथ पत्रकार भेटघाट पनि गरेका थिए। सोही पत्रकार भेटघाट कार्यक्रममा काेचिला राष्ट्रिय मुक्तिमोर्चा नेपालको तर्फबाट ममता ताजपुरियाको पनि उपस्थिति रहेको थियो। सो पत्रकार भेटघाटमा प्रदेश 1 को नाम पहिचानी आधारमा राख्ने ठोस निर्णयमा माओवादी पुगेको कुरा सार्वजनिक गरिएको थियो। पत्रकार भेटघाट मार्फत प्रदेश 1 को नयाँ प्रस्तावित पहिचानी नाम किराँत लिम्बुवान कोचिला भनेर सार्वजनिक गरिएको थियो। वापाज टकको यो बसाइमा अब हेर्न सक्नुहुनेछ काेचिला राष्ट्रिय मुक्तिमोर्चा नेपालका केन्द्रीय अध्यक्ष ममता ताजपुरियासँग गरिएको कुराकानी। वापाज टकको पहिलो प्रश्न थियो, प्रदेश 1 को नाम किराँत लिम्बुवान र कोचिला अलिक ठोस भएको हो?
हो, हामीले चाहिँ यसलाई यो नामाङ्कनको विषयलाई अलिकति चारैवटा मोर्चाले गम्भीरतापूर्वक चाहिँ हामी एक ठाउँ नभइकन, हाम्रो शक्ति केन्द्रीकृत नभइकन यो नामलाई राख्न सकिन्छ अथवा कायम गर्न सकिन्छ भन्ने कुरामा हामीलाई डाउट थियो। हामी एक ठाउँ भयौँ। अब यो चाहिँ हाम्रो चाहिँ पहिचान सहितको संहितामा जुन हामीले नामलाई चाहिँ कायम गर्ने कुरा छ, यो एकदम हामी एक ढिका छौँ, यो विषयमा ऐक्यबद्धता छ हाम्रो, जे सहमति छ यो कुरामा।
हिजो तपाईँहरू एक ठाउँ नआउँदाखेरि के के राजनीतिक रूपले के के बेफाइदा थियो, त्यसको केही स्मरण गर्नुहुन्छ?
हिजो हामी विगतमा चाहिँ एक ठाउँ नहुँदाखेरि हामीले चाहिँ लडेर ल्याएको व्यवस्था जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थामा हामीले चाहिँ अझ कार्यान्वयनको पक्षमा, जस्तो संविधान कार्यान्वयनको पक्षमा पनि हामीले यो नामाङ्कनको विषयमा जस्तो अध्यक्ष प्रचण्डले भन्नुभएको थियो कि यो नेपालमा चाहिँ 14वटा प्रदेशको जुन अवधारणा अन्तर्गत थियो त्यसमा कोचको छुट्टै थियो हैन, अनि लिम्बुवानको छुट्टै, त्यसपछि किराँतको छुट्टै भन्ने कुरा थियो। यो चाहिँ अलिकति जनमानसमा पनि एक खालको डिबेट टाइपको जुन भइरहेको थियो, त्यसलाई हामीले चाहिँ अलिकति फोर्स गरेर चाहिँ जुन एउटा माथिल्ली सहमति हुन नसक्दाखेरि हामीले अलिकति जनताले नै, जो हामी मोर्चाको जुन एउटा नेतृत्वहरूले हाम्रो विचारहरू केन्द्रीकृत गरेका थियो भने त्यति बेला त्यो पहिचान सहितको नामै आउँथ्यो त्यो बेला पनि। तर अहिले अब साँच्चै भन्ने हो भने विगतमा हामी हाम्रो विचारहरू केन्द्रीकृत नभएरै हो।
अबको आन्दोलन चाहिँ कसरी उठ्ला त तपाईँहरू एउटा किताबमा आउनु भएको छ?
अहिलेको अबको आन्दोलन चाहिँ अहिले जुन खालको व्यथिति छ नि, यो अहिले राज्यमा जुन भ्रष्टाचार मौलाउँदै गएको छ हैन, अनि चाहिँ हरेक खालको चाहिँ विकृति विसङ्गतिहरू व्यथितिहरू भइरहेको छ। यसलाई हेर्दाखेरि पनि हामीले हाम्रो मोर्चाले, हामी संयुक्त मोर्चाले जो चारैवटा मोर्चाको नेतृत्वहरूको जुन केन्द्रीकृत विचारधारणा र नीति चाहिँ र चाहिँ कार्यक्रमहरू जुन एक ठाउँमा हामी बसेर लडेनौँ अथवा एक ठाउँमा बसेर हाम्रो विचारहरूलाई चाहिँ प्रवाह गर्न सकेनौँ भने हामीलाई चाहिँ यो जुन अहिलेको व्यथितिहरू छ यो चाहिँ परास्त हुन्छ जस्तो लाग्दैन। त्यसकारणले पनि हामी अहिलेको मुद्दामा जुन अहिले पहिचानको कुरा छ, यो प्रदेशको नामाङ्कनको कुरा छ, यो चाहिँ हामी एक ढिका हुनैपर्छ भन्ने कुरामा चाहिँ केन्द्रीकृत भएको छौँ।
अब केन्द्रीकृत हुँदाखेरि नागरिकहरूको तहबाट वा जनताहरूको तहबाट हेर्ने कुरा अथवा तपाईँहरूको आन्दोलनलाई अब एकीकृत भयो भनेर पत्याइदिने अवस्था छ कि छैन, कसरी लिनुहुन्छ?
खासमा भन्ने हो भने यो विषय अलिकति गम्भीर पनि छ हैन, किनभने एउटा एजेन्डागत हिसाबले हिजो चाहिँ माओवादी पार्टीले जुन एउटा मोर्चागत हिसाबले हरेक चाहिँ जातीय मोर्चाहरूलाई एक्टिभ बनाएर यहाँसम्म जुन चाहिँ चेतनाको विकास गरायो हैन, चाहिँ समृद्धिको सपना देखायो हैन। साँच्चै भन्ने हो भने हामीलाई अहिले जुन हिजोको विगतको एजेन्डाहरू छ त्यो एजेन्डाहरू अहिले पनि हामी आत्मसात गरेर अगाडि बढिरहेको छौँ। भलै बरु आन्दोलनको कुरामा, शान्तिपूर्ण आन्दोलनको कुरामा जिगज्यागहरू भयो हैन, छोडिने जस्तो जस्तो देखियो, ओझेलमा परेको जस्तो देखियो, तर खासमा भन्ने हो भने माओवादी पार्टीले र यो मोर्चाहरूले आफ्नो यो जनताहरूको मुद्दाहरूलाई चाहिँ छोडेको छैन भन्ने कुरा म आम जनसमुदायहरूलाई म चाहिँ आफ्नो धारणा राख्न चाहन्छु। र चाहिँ अब हामीलाई पत्याउने कुरामा चाहिँ हामी हिजो पनि इमान्दारितापूर्वक नै जनताको सेवक भएर हामी जनताप्रति चाहिँ इमान्दार थियौँ र आज पनि हामी उति नै इमान्दार छौँ। र हामीलाई नै जनताले अहिलेको माहौलमा जो तराई मधेस आन्दोलन, तराई मधेस जागरण अभियान जुन छ, यो अभियानमा जो एउटा चाहिँ माओवादी पार्टीको अध्यक्ष सहितको जुन एउटा चाहिँ माओवादी पार्टीको कार्यालय टिम नै जो जसरी जनता माझमा गइरहेको छ, यो चाहिँ एउटा पोजिटिभली चाहिँ हामीलाई विश्वास गरेको चाहिँ हामीले जनतामा पाइरहेको छौँ र विश्वास गरिरहेको छ, मैले आशा गरेको छु जनतामा।
अब तपाईँ आन्दोलनमा अब जाँदै हुनुहुन्छ अथवा आन्दोलनको प्रारूप तयार गर्नुहुन्छ होला सम्भवतः। अब एउटा तपाईँहरू एउटा मोर्चामा आइसकेपछि जनतामा जानको लागि त्यस्तो केही छ अहिले प्रारूपहरू तपाईँहरूले तयार गर्नुभएको वा अहिले मोर्चा मात्रै बनाइराख्नु भएको के?
हामी अहिले चाहिँ मोर्चाहरू अहिले अलिकति थोरै सेलाएको अवस्थाहरू हो। यो मोर्चाहरूलाई हामीले चाहिँ वैचारिक राजनीतिक ढङ्गले प्रशिक्षित गरेर हामी मोर्चाहरू अगाडि बढिरहेका छौँ। अहिले मोर्चाको राष्ट्रिय सम्मेलनहरू हामी गरिरहेका छौँ। लगभग धेरैवटा मोर्चाको राष्ट्रिय सम्मेलनहरू सम्पन्न भएको छ राम्रो तरिकाले। र अब हामीले पनि चाहिँ काेचिला राष्ट्रिय मुक्ति मोर्चा, धिमाल राष्ट्रिय मुक्ति मोर्चा र चाहिँ किराँत लिम्बुवानको जुन अहिले हाल अब हुन गइरहेको छ 26 गते राष्ट्रिय सम्मेलन, यो राष्ट्रिय सम्मेलनले चाहिँ एउटा खालको चाहिँ सन्देश जनतामा जाँदैछ र चाहिँ हामीले गर्न चाहिँ गइरहेको जुन हाम्रो मोर्चाहरूको राष्ट्रिय सम्मेलन छ, यो राष्ट्रिय सम्मेलनबाट पनि एउटा खालको चाहिँ सन्देश पोजिटिभ रूपमा जाँदैछ। त्यो गइसकेपछि जनताले हामीलाई अटोमेटिकली चाहिँ विश्वासको वातावरण बन्ने कुराहरू चाहिँ हामीले आशा गरेका छौँ।
यो चारवटा मोर्चाको एकैचोटि अधिवेशन उद्घाटन गर्नु पर्यो, उद्घाटन गर्नुपर्ने अवस्था आयो होइन, किन यसो गर्नु पर्यो होला जबकि महाधिवेशन त फरक फरक मितिमा हुँदैछ तपाईँहरूको?
हाम्रो त साँच्चै भन्ने हो भने हामी हाम्रो विचार, हाम्रो सिद्धान्त र चाहिँ हामी एकै ठाउँबाट जो यो पुँजीवादलाई टेकेर हामी समाजवादमा जो जाने जुन हाम्रो लक्ष्य छ हैन, जनतालाई अधिकार सुसम्पन्न बनाउने जुन हाम्रो लक्ष्य छ, समृद्धिको जुन चाहिँ चाहना छ, यो भइसकेपछि त अटोमेटिकली चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने आवश्यक पनि चाहिँ हामीले देखेनौँ। एकै ठाउँ गर्दा उद्घाटन त्यस्तो फरक नपर्ला भन्ने हामीले हाम्रो बुझाइहरू क्लियर भएर हामी एक ठाउँ एक ढिका भएकै कारणले गर्दाखेरि चाहिँ हामी एकै ठाउँ गर्ने भएका हौँ। हाम्रो विचारहरू मिलेर र चाहिँ हामी केन्द्रीकृत भएरै अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले नै हामीले चाहिँ राष्ट्रिय सम्मेलनहरू एक ठाउँ गरेर बन्द सत्र आफ्नो चाहिँ हलमा गर्ने भन्ने कुरा चाहिँ सहमत गरेको हो।
एकै ठाउँ गर्दाखेरि प्रचण्ड अथवा पार्टी हेडक्वार्टरले नपत्याएको हुनाले एक ठाउँ गर्यो भन्ने खालको कुराहरू पनि छ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
त्यस्तो लिडरसिपको त्यस्तो कन्सेप्ट होइन जस्तो लाग्छ मलाई। यो पोजिटिभली सबै हामी एकै ठाउँ छौँ, हाम्रो लक्ष्य उद्देश्य एकै ठाउँ छ, हामी हिँड्ने बाटो पनि एउटै हो भएको हुनाले पनि हामी चाहिँ हाम्रो नेतृत्वले हामीलाई त्यस्तो धेरै उपेक्षा गरे जस्तो लाग्दैन मलाई।
युट्युब च्यानल वापाज कर्नरको वापाज टकमा ममता ताजपुरियासँग गरिएको कुराकानी तपाईलाई कस्तो लाग्यो? मलाई सुझाव दिएर सच्याउनु हुनेछ भन्ने ठानेको छु। यसको साथै यसलाई अझ राम्रो के गर्न सकिन्छ, तपाईको पनि साथ खोजिरहेको छु। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापस कर्नरको वापास टकबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को अतिथि लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईँबाट बिदा माग्छु। वापास कर्नरको वापास टक, वापास पोएम र वापास रिपोर्ट हेर्दै रहनुहोला। हाल लाग्ने।